नमस्कार,
नमस्कार, यो समाचारमा स्वागत छ। म रोजिना रावत।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। व्यवस्था विरुद्धको गतिविधिमा आफू सचेत रहेको प्रधानमन्त्रीको भनाई, गणतन्त्रको विरोध गर्दैमा कुनै खतरा नहुने कंग्रेस सभापतिको प्रश्नोक्ति, गठबन्धन फेरबदलबारे भने मौन।
सामाजिक सुरक्षा कोष स्थापना भएको 6 वर्ष पुग्दा पनि लक्ष्य भेटाउनै मुस्किल। निजी क्षेत्र आबद्ध हुनै चाहेनन्। 18 वर्ष मुनिका सन्तानलाई पनि समेट्ने प्रधानमन्त्रीको तयारी।
कोप 28 का लागि प्रधानमन्त्री बुधबार युएई जाने, राष्ट्रिय सभा अध्यक्ष साथै प्रदेशका प्रतिनिधि बोकेर अस्ट्रेलिया प्रस्थान, खर्च कटौतीले संसद चलाउनै कठिन भएको सभामुखको गुनासो।
इजरायल र प्यालेस्टाइन बीच भएको 4 दिने युद्धविराम भोलि सकिँदै युद्धविराम लम्ब्याउने अन्तर्राष्ट्रिय समुदायको प्रयास। थप 17 इजरायली र 39 प्यालेस्टाइनी रिहा।
र नेपाल सुपर लिगमा झापा र इलाम एफसी बीच प्रतिस्पर्धा जारी, पहिलो हाफमा गोल रहित दुवै बराबरी, इलामलाई अङ्क जोड्ने दबाब, झापा यात्रा प्रारम्भ गर्ने लक्ष्यमा। अब समाचार विस्तारमा। राजसंस्था फर्काउने अभियानमा स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह नै सक्रिय भन्दा सर्वसाधारणले ठूला पार्टीको धारणा जान्न खोजिरहेका छन्। माओवादी र एमाले त्यस्ता प्रवृत्तिका विरुद्ध लड्ने भनिरहँदा नेपाली कंग्रेस मौन छ। आज पार्टी सभापति शेरबहादुर देउवासँग प्रतिक्रिया लिने अवसर भरतपुरमा जुटे पनि हक्की स्वभावका उनी केही थाहा नभए जसरी प्रस्तुत भए। एक रिपोर्ट।
मैले भनिसकेँ त गणतन्त्र फर्किने कुरा छैन भनेर क्या, भूमि त पाइहाल्छ नि यार।
सडक त तताइरहेछ त जनताले राजा फर्काउने होइन।
खै तपाईँदेखि देख्नु भयो, मैले के देखेँ?
चट्ट बसेर हँसिलो मुद्रामा प्रस्तुति, घाँटीमा सयपत्रीको माला, निधारमा चन्दन। सामान्यतः झोकी र हक्की स्वभावमा देखिने कंग्रेस सभापति शेरबहादुर देउवा सोमबार चितवनमा भने प्रसन्न जस्तो मुद्रामा देखिन्थे। अरू बेला बिरलै सुन्न पाइने देउवासँग समसामयिक विषयमा उनको मौनता तोड्ने प्रयास सोमबार पत्रकारहरूले गरे। देउवालाई पत्रकारहरूले राजावादीहरूको आन्दोलनले उथलपुथल ल्याएको छ नि भन्दै प्रश्न गरे। प्रश्न सोधिएको केही सेकेन्डमै देउवाले फट्ट जवाफ दिए, मलाई त्यो थाहा छैन, गणतन्त्र उल्टिने कुरा छैन। थोरै अरू बोलिदिन पत्रकारले आग्रह गर्दा देउवाले भने, भइहाल्यो यार, पुग्यो, सुन्नु भएन तपाईँले? थप स्पष्ट हुन पत्रकारले सोधे, यसबारे कंग्रेस सभापति मौन रहनुभयो भन्ने कुरा छ नि? देउवाको सिधा जवाब थियो, तपाईँले के लेख्नुहुन्छ मलाई के थाहा यार। देशमा जस्तो सुकै समस्या होस् चिल देखिने देउवाको परिचय नै बनिसकेको छ। लाग्छ उनलाई यो देशमा के भइरहेको छ भन्ने नै थाहा छैन। उनी कतै नजरबन्दमा परेका छन्। उनी स्वयंका अभिव्यक्तिले देखाउँछ। संसदको सबैभन्दा ठूलो दलको सभापति तथा 5 पटक प्रधानमन्त्री भइसकेका देउवालाई यो देशको मतलब छैन। आफूमाथि उठेका प्रश्नको सामना गर्नु त परै जाओस्।
खै मलाई त थाहा छैन, मलाई गणतन्त्र आउने फर्किने कुरा छैन हो, त्यही हो। अब कहाँ कसको विषय बोल्दै रङ भइहाल्यो यार, त्यही हो, सुन्नुहुन्छ नि।
जस्तो राजा खुल्याम
तर मैले भनिसकेँ त गणतन्त्र फर्किने कुरा छैन भनेर क्या, भूमि त पाइहाल्छ नि यार।
सडक त तताइरहेछ त जनताले राजा फर्काउने होइन।
खै तपाईँदेखि देख्नु भयो, मैले के देखेँ?
तर काङ्ग्रेसको सभापति बोल्नु भएन, मौन रहनुभयो भन्ने कुरा चाहिँ।
त्यो तपाईँले के के लेख्नुहुन्छ मलाई के थाहा यार।
आफूलाई लोकतान्त्रिक गणतन्त्रको हिमायती मान्ने नेकपा माओवादी केन्द्र राजावादीहरू सलबलाएको भन्दै त्यसलाई व्यवस्थामाथिकै प्रहार भएको भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै हिँडेको छ। प्रचण्ड र ओलीका लागि त राजावादी ठूलै समस्या बनिरहेका छन्। अराजकता बढेको चिन्ता पनि प्रधानमन्त्रीलाई नै छ। सामाजिक सञ्जालमा नियन्त्रण गरिँदा लोकतन्त्रको उपहास भएको भन्दै टिकटक बन्द गर्ने निर्णय विरुद्ध अदालतमा मुद्दा छ। तर हरेक राष्ट्रिय चासोका मुद्दामा मौन रहने सरकारको ठूलो दल नेपाली कंग्रेस कहाँ छ भन्ने प्रश्न बारम्बार उब्जिरहन्छ। एमाले त व्यवस्था विरोधीका विरुद्ध डटेर लड्ने उद्घोष नै गरेको छ। यद्यपि राजावादी एजेन्डा बोकेकाहरूलाई नै संसदको यात्रा गराउने र मन्त्री बनाउने सम्मका गतिविधिमा समेत एमाले नै लागेको विगतलाई बिर्सिन सकिँदैन। त्यसलाई कतिपयले शंकास्पद कदमका रूपमा लिएका छन् भने कतिपयले त पार्टी अध्यक्ष ओलीलाई नै राजावादीको ट्याग समेत लगाइरहेका छन्। गद्दीमा फर्किन पूर्व राजा नै सडकमा निस्किँदा पनि कंग्रेसको आधिकारिक धारणा आएको छैन। यति भनिरहँदा महामन्त्री गगन थापाले भने पूर्व राजामाथि निर्मम आरोप लगाउँदै नारायणहिटी नफर्किन चेतावनी नै दिएका छन्। सत्तामै पुग्ने भूत चढेको भए चुनाव लड्न चुनौती समेत दिए। यही बेला आफूलाई असली लोकतान्त्रिक पार्टी दावी गर्ने कंग्रेसका सभापतिको टिप्पणी धेरैले सुन्न चाहेका थिए। तर नेताहरूमाथि उठेका प्रश्नको सामना गर्न उनी तयार छैनन् भन्ने उनकै अभिव्यक्तिले स्पष्ट पार्छ। कंग्रेसमै पनि अहिले धर्मनिरपेक्षता र संघीयताबारे समीक्षा गर्नुपर्ने आवाज बलियो बनिरहेको छ।
आगामी पुसमा बस्ने महासमिति बैठकमा यिनै विषय मुख्य एजेन्डा बन्ने नेताहरू बताउँछन्।
अब यस्तो हो, कोही पर्सनल रूपमा चाहिँ कोही मान्छे राजाको पक्षमा छ भने त त्यो अर्कै कुरा हो। अब व्यक्तिगत रूपमा होइन, पर्सनल इन्ट्रेस्टमा त्यो कारणले कोही मान्छे अब चाहिँ राजाको पक्षमा, राजा त अब हाम्रो नेपालको राजा त निरङ्कुशै हुन्छ भने त दुईवटा तिनवटा राजा टेस्ट गरिसक्नु भयो नि त होइन। अब फेरि त्यो राजालाई सुधारेर संवैधानिक बनाउँछु भन्ने चाहिँ कसैको त्यत्रो चाहिँ के अरे एकदमै इच्छा छ भने त अर्को कुरा हो, तर हाम्रो पार्टीमा चाहिँ त्यो अवस्था छैन वास्तवमा चाहिँ। राज संस्था ल्याउने अब कसैलाई होला कि बाध्यता भएर कसैले गर्यो भने अर्को विषय हो, त्यो पर्सनल कुरा हो त्यो वास्तवमा चाहिँ।
कंग्रेसकै संस्थापन इतर पक्ष प्रचण्ड नेतृत्वको सरकारसँग असन्तुष्ट रहेका बेला समीकरण फेरबदल तथा ओलीले दिएको प्रधानमन्त्रीको अफरबारे समेत देउवाले हलुका जवाफ दिए। जे हुन्छ देखिहाल्नुहुन्छ नि भन्दै उनी पन्छिए। जे होस्, राष्ट्रिय राजनीतिमा पहिलो दल कंग्रेसको हरेक मुद्दामा रहस्यमयी मौनताले सकारात्मक सन्देश भने दिँदैन। यसरी कतिन्जेल चल्छ त्यो भने भविष्यले देखाउला। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जटिलताको बीचमा पनि सरकारले राम्रो काम गरेको दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा पार्टीको वेबसाइट उद्घाटन गर्दै उहाँले गठबन्धनदेखि प्रमुख प्रतिपक्ष दलसँग संवाद गरिराख्नुपर्ने अवस्था रहेको बताउनु भएको हो। त्यसका बावजुद पनि विकासलाई गति दिने कोसिस गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। देशलाई निरङ्कुशतातर्फ धकेल्न प्रतिगमनकारी शक्तिहरूले षड्यन्त्र गर्न खोजेकोमा प्रधानमन्त्री प्रचण्डले आक्रोश व्यक्त गर्नुभएको छ।
सरकारले जटिलताको बीचमा पनि अप्ठ्यारो छ नि, गठबन्धनको सरकार हो यो, माओवादीको सरकार त होइन, माओवादी मात्रैको सरकार त होइन, गठबन्धनको सरकार हो। त्यो सबै गठबन्धनको नै चित्त बुझाउनु पर्छ। फेरि देशमा राजनीतिक रूपले जे उतार चढाव हुन खोजेको त्यसलाई मिलाउन प्रतिपक्षसँग नै संवाद गरिराख्नुपर्ने अवस्था छ। त्यो सबै गर्दै पनि विकासलाई गति दिने जो कोसिस गरिएको छ, भूकम्पको कुरा, बझाङ भूकम्प आयो, त्यो अलि सानो स्केलको थियो, त्यहाँ पनि देख्नुभयो सरकार तुरुन्तै त्यहाँ पुग्छ।
प्रधानमन्त्री प्रचण्डले छिमेकी अन्तर्राष्ट्रिय समुदाय र देशभित्र पनि जनताको पक्षमा राम्रो गरे बापत एक थरी प्रतिक्रियावादीहरू इतिहासको चक्का पछाडि धकेल्न खोजिरहेको आरोप लगाउनु भएको छ। पहिलो र दोस्रो कार्यकाल 9 महिना सत्ता चलाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो कार्यकाल भने वर्ष दिन उन्मुख छ। तेस्रो दलको नेता भए पनि सरकारको नेतृत्व गर्ने अवसर प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीका रूपमा पाएका छन्। सरकार जोगाउने मामिलामा प्रचण्ड पहिले भन्दा चनाखो देखिन्छन्। एक रिपोर्ट।
पहिलो र दोस्रो पटक 9-9 महिना देशको प्रधानमन्त्रीको कार्यभार सम्हालेका पुष्पकमल दाहाल प्रचण्ड आफ्नो तेस्रो कार्यकालमा भने 11 महिनादेखि प्रधानमन्त्रीको कुर्सीमा छन्। तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै गर्दा देश र जनताको लागि केही परिवर्तन गरेर देखाउने अठोट लिएका प्रचण्डका लागि सत्ता जोगाउन सफल भए पनि जनजीविकाको विषय भने ओझेलमा परेका छन्। 5 महिना सरकार विस्तारमै खर्चिएका प्रचण्डले सरकार विस्तारसँगै भ्रष्टाचार विरुद्धको फाइल खोलेर सुशासनको अभियान चलाएका थिए। यस अभियान अन्तर्गत नक्कली भुटानी शरणार्थी, ललिता निवास र सुन प्रकरणका फाइल खोलेर उनी चर्चामा आएका थिए। पछि अनुसन्धानको सुई आफ्नै पार्टीका नेतातिर सोझिन थालेपछि अभियान प्रभावित बन्यो। हाल यी तीनवटै विषय अदालतमा विचाराधीन अवस्थामा छन्। प्रमुख प्रतिपक्षी दल एमाले सुशासन, राजनैतिक स्थायित्व, राष्ट्रियता र अर्थतन्त्र सुधारमा सरकार असफल भएको निष्कर्ष निकाल्दै सरकार ढाल्ने योजना बनाइरहेको छ। एमाले प्रचण्ड नेतृत्वको सरकार अस्थिरताभित्र आफ्नो स्थायित्वको खोजीमा रमाइरहेको बताएको छ।
एउटा अस्थिर चरित्र हो र उहाँ अहिले पनि सडकमा जे खालका तरिकाहरू देखिँदैछन्, उहाँ यसमा रमाउनु किन हुन्छ भने प्रचण्ड पथ भनेको अथवा प्रचण्ड विचारधारा भनेको यो अस्थिरतामा अस्तित्व खोज्ने हो।
25 सदस्यीय मन्त्री परिषदमा केही बाहेक मन्त्री गुमनाम जस्तै छन्। केही मन्त्री सार्वजनिक खपतका लागि प्रचारबाजीमा लागेको आरोप छ। केही मन्त्रीका कार्य सम्पादनलाई लिएर विभिन्न माध्यमबाट प्रश्न उठिरहेका छन्। पछिल्लो समय सडक तथा सामाजिक सञ्जालबाट सरकारलाई मात्र नभई व्यवस्थामाथि नै धावा बोल्ने क्रमले तीव्रता पाइरहेको छ। पछिल्लो समय व्यवस्था नै परिवर्तन गर्ने सपना देखेका राजावादीको आन्दोलनलाई मत्थर पार्न सरकार सफल भएको माओवादी नेताहरूको दावी छ।
अहिले यो व्यवस्थाको विरुद्धमा जनताले प्रश्न उठाएको छैन। यो सरकारले गरेका गतिविधिहरूको बारेमा चाहिँ जनताको गुनासो छ, अपेक्षा छ। यसलाई यो अपेक्षा पुरा भएपछि के हुन्छ?
जनता सन्तुष्ट अथवा गणतन्त्र विरोधीहरूले चाहिँ यसलाई अलिकति तन्काउने होइन, कहीँ न कहीँ झडप जाओस्, कहीँ न कहीँ क्षति होस्, कहीँ न कहीँ मानवीय क्षति भयो भने यहीँबाट चाहिँ खेल्न पाइन्छ भनेर प्रयत्न त गरिने भयो प्रतिगामीहरूले, प्रतिगमनकारीहरूले।
भने
तर त्यो अवसर होइन सरकारको तर्फबाट दिँदैन।
सरकारले दिएन।
उहाँहरूको जुन अराजनीतिक अहङ्कार जो थियो त्यो अहङ्कार चाहिँ के हो, तेजोबोध गर्ने काम चाहिँ सरकारको तर्फबाट भयो भन्ने मैले महसुस गरेको छु।
वर्तमान नेतृत्वले लोकतन्त्र असल व्यवस्थाका रूपमा रहेको भन्दै व्यवस्था बचाउन बहस थालेको छ, तर त्यही व्यवस्थामा रहेका नागरिकको अधिकारलाई कुण्ठित पार्न खोजिएको विश्लेषण हुन थालेको छ।
गभर्मेन्ट जसरी नर्भस भइरहेको छ नि, यसबाट सडकमा हिँडेको मोबाइल पुलिसहरू आएको मान्छेलाई पक्रिएको छ, 83 वर्षको मान्छेलाई पक्रिएको छ, महिलाहरूले कसरी कन्फ्रन्ट गरेका छन् देख्नुभयो। हिजो माओवादीले तिमीहरूलाई मारेको होइन र पुलिसलाई सोधिरहेका छन्। अनि त्यो माओवादीको नेतृत्वको सरकारले एक किसिमको वैधानिकता, आधा चौथाइ वैधानिकता पाएको छ यो सरकारले, किनभने सबभन्दा सानो पार्टी भए पनि। तर मान्छेले क्वेसन त सोध्न थालेका छन् नि, यो त मर्दैन हो। उनले कोअर्सिभ मेजर ल्याए, दुर्गा प्रसाईलाई घरबाट आउनु दिएको छैन, महिलाहरूलाई जसरी उ गरे त्यसमा कुनै राजनीतिक दलले कन्डेम गरेका छैनन्। भनेपछि यिनीहरूको नैतिक हैसियत र स्वतन्त्रता, राइट टु एक्सप्रेसन, सङ्गठनको अधिकार, विरोध प्रदर्शन अधिकारप्रति यिनीहरूको अलिकति प्रतिबद्धता त खोक्लो रहन्छ र अरूले उक्साएको भरमा त त्यो भ्यालु आउँदैन।
11 महिनादेखि सत्ताको ताला चाबी सम्हालिरहेका प्रचण्डले आफूलाई सफल ठान्ने गरे पनि आम जनले भने सरकार भएको अनुभूति गर्न पाएका छैनन्। महँगी, बेरोजगारी, बेथिति र भ्रष्टाचार मौलाइरहेको छ। आम जनताका लागि प्रधानमन्त्रीको कार्यकाल भन्दा पनि सरकारले गर्ने सुशासन र विकास महत्त्वपूर्ण हुन्छ। तर सुशासन, सामाजिक न्याय र समृद्धिको नारा प्रचण्डको भाषणमै सीमित भएको छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
अब बाँकी समाचार। आज मङ्सिर 11 गते सामाजिक सुरक्षा दिवसको अवसरमा सरकारले छैटौं सामाजिक सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि सरकारले यसै दिनको अवसरमा विभिन्न तथ्याङ्कहरू पनि सार्वजनिक गरेको छ। एक रिपोर्ट।
6 वर्ष अघि स्थापना गरिएको सामाजिक सुरक्षा कोषमा हालसम्म 9,28,453 व्यक्ति र 18,439 संस्थाहरू आबद्ध भइसकेका छन्, जसमध्ये 7 प्रदेशबाट 4,61,796 र विदेशबाट 4,66,622 जना जोडिएका छन्। औपचारिक रूपमा 3 जना र स्वरोजगार 32 जना कोषमा जोडिएका छन्। 18,439 रोजगारदाता सूचीकृत भएको कोषमा जम्मा रकम भने 44 अर्ब 85 करोड रुपैयाँ सङ्कलन भएको छ। यसबाट योगदानकर्तालाई तोकिएको जोखिम सम्बोधन गर्दा 6 अर्ब 44 करोड रुपैयाँ भुक्तानी भइसकेको छ, जसमा सबैभन्दा बढी औषधोपचारमा मात्रै 76 करोड 12 लाख रुपैयाँ खर्च भएको कोषले जनाएको छ भने दुर्घटनामा 8 करोड 75 लाख रुपैयाँ खर्च हुँदा अवकाश हुनेहरूले 5 अर्ब 48 करोड रुपैयाँ प्राप्त गरेका छन्। हालसम्म योगदानकर्ता दम्पतिले मात्र स्वास्थ्य सुविधा पाउँदै आएकोमा अबदेखि भने सामाजिक सुरक्षा कोषमा आबद्ध भएका 18 वर्ष मुनिका सन्तानलाई पनि समेट्ने भएको छ। समाजवाद उन्मुख संविधान कार्यान्वयनको महत्त्वपूर्ण आयाममा सामाजिक न्याय भएको बताएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योगदानकर्ताका परिवारलाई पनि स्वास्थ्य उपचार सुविधा दिनेको गृहकार्य भइरहेकोमा आफूलाई खुसी लागेको उल्लेख गरेका छन्।
कोषबाट सञ्चालित योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म दिलाउन चाहन्छु।
2076 साउन 1 देखि रोजगारदातासँग सम्बन्ध जोडिएका श्रमिकलाई रोजगारदाताले कोषमा सहभागी गराउनु पर्ने नियम छ। नगराए कोषको ब्याजसहित पछि रोजगारदातालाई सहभागी गर्ने र नगरे रोजगारदातासँग असुल उपर गर्न सक्छ। रोजगारदाता र श्रमिकको सहमतिमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष आएको हो। कोषमा प्रत्येक महिना श्रमिकको आधारभूत तलबको 31% योगदान जम्मा हुन्छ, जसमा 20% रोजगारदाता र 11% श्रमिकको योगदान रहन्छ। यो योगदानलाई खाइपाई आएको तलब सुविधाबाट नभई न्यूनतम तलबबाट कट्टी हुने व्यवस्था छ। कोषमा समावेश भएपछि श्रमिकले पहिल्यैदेखि खाइपाई आएको सुविधा र तलबमा कुनै कटौती हुँदैन। आर्थिक सङ्कटका बेला सामाजिक सुरक्षा कोषले नै मुलुक बचाएको धेरै उदाहरण भएकाले सङ्कलन भएको रकम बैङ्कमा राखेर ब्याज खानका लागि मात्र उपयोग गर्न नहुने श्रम मन्त्री शरद सिंह भण्डारी बताउँछन्।
यो जगेडा कोष जस्तो हो जसले मुलुकलाई चाहिँ बेला बेलामा चाहिँ प्राणदान दिने अवस्था चाहिँ सिर्जना भइरहेको छ।
अहिले महत्त्वपूर्ण विषय उठिराखेको छ कि यसबाट आर्जित भएको चाहिँ नि जति कोषहरू छ त्यो कोषको परिचालन कसरी गर्ने। निश्चित रूपमा यो कोष भनेको चाहिँ नि निश्चित चाहिँ कुनै के अरे ब्याङ्कमा राखेर त्यहाँबाट चाहिँ धरोटीमा राखेर ब्याज खाने हिसाबले त्यो कोष खडा भएको हुँदै होइन।
अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको मापदण्ड बमोजिम औषधोपचार तथा स्वास्थ्य सुरक्षा, मातृ सुरक्षा, दुर्घटना सुरक्षा, अशक्तता सुरक्षा, वृद्धावस्था सुरक्षा, आश्रित परिवार सुरक्षा, बेरोजगार सहायता लगायत कार्यक्रम समावेश छन्। यसमा घर र शैक्षिक कर्जा समेत रहेको छ। कोषले योगदानकर्ताले जम्मा गरेको रकमको ठूलो हिस्सा बैङ्कको मुद्दती निक्षेपमा राख्दै आएको छ। तर निजी क्षेत्रले भने अबदेखि जम्मा भएको रकम उत्पादनमूलक र पूर्वाधार विकासको क्षेत्रमा लगानी गर्ने व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ।
वास्तवमा अहिले बैंक तथा वित्तीय संस्थाहरूमा प्रशस्त मात्रामा चाहिँ जस्तो लगानीको चाहिँ योग्य चाहिँ रकम रहेको चाहिँ छ। उसले वैदेशिक रोजगारमा चाहिँ जान लाग्ने जुन शुल्कहरू तिर्न सक्ने यदि मेकानिजम यदि हामीले चाहिँ बनाउन चाहिँ सकियो भने मलाई लाग्छ यसले धेरै यो आम पब्लिक जुन एउटा चाहिँ चर्को ब्याजको मारमा चाहिँ परेको चाहिँ छ र कता कता मान्छेहरू यो पपुलर भन्नाले एउटा चाहिँ उसमा पनि लागेको छ, त्यसलाई पनि वास्तवमा यो स्किमले चाहिँ सपोर्ट गर्नेछ।
सामाजिक सुरक्षा कोषको स्थापना सामाजिक सुरक्षा व्यवस्थापन कोष तथा सञ्चालन नियमावली 2067 जारी भई सो बमोजिम 2067 साल चैत 7 गते भएको थियो। सामाजिक सुरक्षा आयोजनाहरूको औपचारिक शुभारम्भ भने 2075 मङ्सिर 11 गते भएको थियो। त्यसैले कोषले मङ्सिर 11 गतेलाई सामाजिक सुरक्षा दिवसको रूपमा मनाउने गरेको छ। कोषमा आबद्ध भएकाले वार्षिक 1 लाखसम्मको औषधि उपचार सुविधा पाउने गर्छ। 2 वर्ष योगदान गरेकालाई घातक रोग लागेका 10 लाखसम्म उपचार खर्चको शोध भर्ना हुने व्यवस्था छ भने व्यवसायजन्य रोगको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्छ। कामको सिलसिलामा दुर्घटना भएमा त्यसको उपचारको सम्पूर्ण खर्च सरकारले बेहोर्ने र अन्य दुर्घटनाको उपचारको 7 लाख रुपियाँसम्म शोध भर्ना हुने व्यवस्था गरिएको छ। दुर्घटना वा व्यवसायजन्य रोग लागेर काममा नफर्किएसम्म आधारभूत पारिश्रमिकको 60% बराबरको रकम पाइन्छ भने स्थायी रूपमा अशक्त भएमा अशक्तताको अनुपातको आधारमा आधारभूत पारिश्रमिकको 60% सम्म आजीवन पेन्सन पाइने व्यवस्था पनि नियमावलीमा गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 मा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आगामी बुधबार युएई जाने हुनुभएको छ। कोप 28 मङ्सिर 14 देखि 26 सम्म युएईको दुबईमा हुने तय भएको छ। सम्मेलनमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड बुधबार त्यसतर्फ जान लाग्नु भएको हो। प्रधानमन्त्री प्रचण्डले 16 गते शनिबार सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमण टोलीमा प्रधानमन्त्री पुत्री गङ्गा दाहाल, वन तथा वातावरण मन्त्री वीरेन्द्र महतका साथै उच्च सरकारी अधिकारीहरू हुनेछन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित सातै प्रदेशका सभामुख उपसभामुखको टोली अस्ट्रेलिया भ्रमणमा प्रस्थान गरेको छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडीपीको संसद सहयोग परियोजना अन्तर्गत तिमिल्सिनाको नेतृत्वमा 12 सदस्यीय टोली हिजो राति त्यसतर्फ प्रस्थान गरेको संसद सचिवालयले जनाएको छ। भ्रमण टोलीले अस्ट्रेलिया संसद र न्यू साउथ वेल्स तथा भिक्टोरिया प्रान्तका प्रान्तीय संसदका अधिकारीहरूसँग भेटघाट गर्नेछ। अध्यक्ष तिमिल्सिना मङ्सिर 18 गते र अन्य सदस्यहरू मङ्सिर 16 गते स्वदेश फर्किनेछन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले संसद र समितिका काम कारबाही अतिरिक्त समयमा सञ्चालन गर्नका लागि सरकारले बजेट विनियोजनमा नियन्त्रण गरेको बताउनु भएको छ। आज संसदीय समितिका सभापतिहरूसँग समितिको काम कारबाहीलाई अघि बढाउने बारेमा सिंहदरबारमा छलफल गर्दै उहाँले संसद र संसदीय समितिको बैठक कार्यालय समयमै राख्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आग्रह गर्नुभएको बताउनुभयो। उहाँले नियमित समय बाहेक बैठक राख्दा कर्मचारीहरूलाई अतिरिक्त सुविधा नदिएको गुनासो कर्मचारीहरूले गरेको बताउनु भएको छ। उहाँले विगतमा संसदलाई विभिन्न विदेशी एवं दात्री निकायहरूबाट सहयोग प्राप्त हुने भनिए पनि पछिल्लो समय सहयोग घट्दै गएको र कतिपय सहयोग नेपालका लागि उपयुक्त नभएकाले पनि कम बन्दै गएको बताउनु भएको छ।
संसदलाई सपोर्ट गर्नको लागि विदेशी सङ्घ संस्थाहरू पनि अलि ठुलो मात्रामा आएका थिए। किन नेपालमा भर्खर प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, त्यसका क्रियाकलापहरूलाई गर्नको लागि कहाँ के गर्नुपर्छ सहयोग भनेर धेरै आएका थिए। त्यसको आधारमा यहाँ केही सुविधाहरू, केही गतिविधिहरू गर्नलाई सपोर्ट पनि थियो। राज्यले पनि यसमा ठिकै खालको बजेट र लगानीहरू गर्थ्यो। अहिले आइपुग्दाखेरि ती सपोर्ट गर्ने ह्यान्ड्सहरू कतिपय मानेमा हाम्रो लागि त्यति उपयुक्त पनि भएनन्, कतिपय अब किन सपोर्ट गरिरहनु पर्यो र भनेर उनीहरू पनि गए।
सभामुख घिमिरेले संसदीय समितिहरूमा विषयवस्तु दोहोरिने र कार्यक्षेत्र स्पष्ट नहुने समस्या रहेको भन्दै आवश्यक समिति सभापतिहरूले समन्वय गर्नुपर्ने बताउनु भएको छ। उपसभामुख इन्दिरा राणाले महिलाहरूलाई प्रत्यक्ष निर्वाचनमा प्रतिस्पर्धाका लागि आरक्षणको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। आज ललितपुरमा आयोजित महिला तथा बालबालिका विरुद्ध हुने हिंसा रोक्न लगानी गरौँ विषयक अन्तर्क्रियामा बोल्दै उहाँले महिलाहरूलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा महिलाहरूको बीचमा प्रतिस्पर्धा गराउने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको हो। महिला सांसदहरू धेरै समानुपातिक निर्वाचन प्रणालीबाट आएकाले उनीहरूलाई होच्याउने काम भएको बताउनु भएकी राणाले महिलाहरूलाई राजनीतिको निर्णायक ठाउँमा पुर्याउनु पर्नेमा जोड दिनुभएको छ।
हाम्रा पार्लिमेन्टरी मेम्बरहरू, जुन महिला पार्लिमेन्टरी सांसदहरू, उहाँहरू मैले अघि निरीह भन्ने शब्द युज गरेँ किनभने धेरैजसो महिलाहरू समानुपातिकबाट हामी आएका छौँ। 33% त्यो कोटा सिस्टमबाट आएका छौँ र मलाई चाहिँ यस्तो लाग्छ हामी चाहिँ निर्णायक भूमिकामा छैनौँ, हामीमा पहुँच छैन महिलाहरूको। त्यसले गर्दा कति कुराहरू चाहेर पनि हामीले विपमा एसएस भन्नुपर्छ, कतिवटा चित्त नबुझेका कुरामा पनि महिलाहरू चाहिँ निर्णायक भूमिकामा आउनुपर्छ, पहुँचमा आउनुपर्छ र त्यसमा हामीले बढी इन्भेस्ट गर्नुपर्छ।
उपसभामुख राणाले महिलाहरूलाई विश्वविद्यालय तहसम्म निशुल्क पढ्ने व्यवस्था मिलाउनु पर्ने पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मधेसको पीडालाई सम्बोधन गर्न आफ्नो पार्टीले चाहेको दावी गर्नुभएको छ। आज महोत्तरीको जलेश्वरमा आयोजित पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकअघि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले मधेसमा विद्यमान गरिबी, अशिक्षा, बेरोजगारी सहितको विभेद अन्त्य गर्नुपर्ने सन्देश दिनका लागि आफूहरूले जलेश्वरमा बैठक गर्ने निर्णय लिएको बताउनुभयो। उहाँले आफ्नो पार्टीले मधेसलाई प्राथमिकतामा राखेको र सरकारलाई पनि प्राथमिकतामा राख्न आफूहरूको बैठकले सहयोग गर्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ।
हामीले जलेश्वरलाई छानेका हौँ। यो पनि एक हिसाबले अझ सुगम हो, अझ मैले भने जस्तो र अहिले मैले भोगे जस्तो, मैले भनेर भोगिए जस्तो मधेस त अझै जलेश्वर पनि होइन र कम्तीमा यहाँबाट हामीले सुरुवात गर्न सकिन्छ कि एउटा सन्देश दिन सकिन्छ कि कुन प्राथमिकतामा मधेस हाम्रा लागि छ र सिङ्गो देशले कुन प्राथमिकतामा मधेसलाई राख्नुपर्छ भन्ने कुरा बुझाउन एउटा सानो प्रयास गर्न सकिन्छ कि भनेर हामीले जलेश्वर छानेको।
आजबाट सुरु भएको बैठकमा सभापति लामिछानेले राजनीतिक प्रस्ताव पेश गर्नुभएको छ। पार्टीको हालसम्मका कार्यक्रमको समीक्षा गरी भावी कार्यक्रम पनि सो बैठकले तय गर्ने पनि सभापति लामिछानेले बताउनुभयो। बैठक 3 दिनसम्म चल्नेछ। बैठकमा पार्टीका संघीय सांसद, प्रदेश सभापति सहितको उपस्थिति रहेको रासोपाले जनाएको छ।
अब बाँकी समाचार। मङ्सिर 7बाट दुर्गा प्रसाईले थालेको राजतन्त्र फर्काउने माग सहितको प्रदर्शन पाँचौं दिन पनि जारी छ। दिन प्रतिदिन सुक्दै गएको उनको आन्दोलन एक दिन नजरबन्द सिफलमा सीमित बन्दै गौशालासम्म आइपुगेको छ, जहाँ गौशालाको प्रदर्शनमा प्रहरीसँग झडपकै अवस्थामा आउँदा सन्त महन्तहरू आन्दोलन सुक्न नदिने भन्दै सडकमा उत्रिएका छन्। एक रिपोर्ट।
बालुवाटारको जग्गा खाए, बाल मन्दिर खाए, नेपालीलाई भुटानी बनाएर बेचे।
बल्खुको न्यास्रो मेट्न न्वारनदेखिको बल निकालेर गौशालामा जम्मा भएका दुर्गा प्रसाईका समर्थकहरूको आक्रोश अझै कम भएको छैन। भिड तितरबितर बनिसक्यो, आन्दोलन पनि लगभग तुइसकेको छ, तर आक्रोश भने झनै बढ्दो छ। सोमबार गौशालाको सडक नै कब्जा गर्न खोजेपछि प्रहरी धरपकड गर्न बाध्य बन्यो। मङ्सिर 7 गते नै व्यवस्था पल्टाउने उद्घोष गरेका प्रसाई एक दिन त नजरबन्दमा नै परे। जसोतसो नजरबन्दबाट निस्किएका उनी अहिले भने निभ्न लागेको दियो जस्तै बनेका छन्। तिनकुनेमा प्रदर्शन गर्ने उनको धोको समर्थकलाई जहाँ बास बस्यो त्यहीँ थुन्ने सरकारको रणनीतिले सफल बनेन। त्यसको भोलिपल्ट सिफलमा सीमित बनेको उनको आन्दोलन आइतबार प्रदर्शन गरेको भन्दै औपचारिकतामै सीमित बन्यो, जसलाई राजावादीको आन्दोलनको पतनका रूपमा तथा सरकारको विजयका रूपमा व्याख्या गरिँदा राप्रपा सहितका शक्ति बृहत तयारीसहित आन्दोलनमा उत्रने तयारीमा रहेको समेत चर्चा छ। जहाँ धिपधिप बनेको आफ्नो आन्दोलनलाई जारी राख्न बाध्य बनेका प्रसाईले सोमबार भने गौशालाको चोकमै आफ्ना शुभेच्छुकलाई उतारे। गौशालाको मूल सडक नै कब्जा गर्ने क्रममा प्रसाई समर्थकलाई प्रहरीले बल प्रयोग गरेको थियो। प्रदर्शनकारीले ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले केहीलाई पक्राउ गरेको छ। आन्दोलनकारी तितरबितर बनेका छन्। हुन त यो प्रदर्शनलाई सशक्त बनाउन भन्दै सन्त महन्त समेत उपस्थित भएका थिए। आफ्नो आन्दोलन कुनै हालतमा पतनतर्फ नगएको भन्दै प्रदर्शनकारीलाई उकास्न विवादित गुरु श्रीनिवास आचार्य नै आएका थिए। विगतमा आफैलाई गोली हानेर धार्मिक द्वन्द्वको वातावरण तयार पार्ने बाटोमा रहेका तथा केही समयअघि नाङ्गो खुकुरीसहित उत्तेजक भाषण गरेर हिरासतको हावा खाएका उनी निकै उत्तेजित देखिन्थे। त्रिशूलसहित सडकमा निस्किएका उनलाई उग्र अभिव्यक्ति दिएर उत्तेजना फैलाएको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको छ। प्रसाईको आह्वानमा आज गौशालामा धार्मिक अभियन्ता सहितको जुलुस निकालिएको थियो। त्यसमा आचार्य श्रीनिवास पनि सहभागी भएका थिए। श्रीनिवासले सडकमै सुतेर विरोध जनाएका थिए। प्रहरीप्रति लक्षित गर्दै गौशाला चोकमा भाषण गर्न नदिए प्रतिकार गर्ने उनले बताएका थिए।
म अनुरोध गर्न चाहन्छु पुलिस प्रशासन दाजुभाइहरू, तपाईँहरू पनि हाम्रै दाजुभाइ हो। तपाईँहरूले हामीलाई दमन गर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि राज्यले दमन गर्दैछ। तपाईँहरू जनताको रक्षक हो कि तपाईँहरू नेताले पालेको गुन्डा हो भन्नुहोस् न।
हुन त पहिलेबाटै तातिएको माहौल प्रहरीले संयमित नै भएर नियन्त्रणमा लिने प्रयास गरेको थियो, तर श्रीनिवास आचार्यको अभिव्यक्तिले त्यसमा सोडाको काम गर्दा दुर्गा प्रसाईको आगमनपछि प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेका थिए। जो आफ्नो व्यक्ति नभएको उनीहरूका दाबीका बीच प्रहरीले भिड नियन्त्रणमा लिन लाठीचार्ज नै गरेको थियो। प्रहरीले धरपकड सुरु गरेपछि प्रसाई भने भागेका थिए।
जाजरकोटमा भूकम्पले घरमा क्षति पुर्याएपछि त्रिपालमुनि बस्दै आएकी एक सुत्केरीको मृत्यु भएको छ। नलगाड नगरपालिका 8 तल्लो सिमेकी 25 वर्षीय शर्मिला चदाराको चिसोबाट मृत्यु भएको स्थानीयले बताएका छन्। उनी सुत्केरी भएको करिब महिना हुन लागेको जनाएको छ। चदाराले छोरीको जन्म दिएकी थिइन्। गत कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 154 जनाको मृत्यु भएको छ भने 346 घाइते भएका थिए। भूकम्पपछि त्रिपालमुनि बस्दै 10 भन्दा बढीको चिसोकै कारण मृत्यु भइसकेको छ। बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत अगाडि पैदल यात्रु आफैले स्विच थिचेर ट्राफिक बत्ती बल्ने प्रविधि राखिएको छ। पटक पटक अदालत अघिको जेब्रा क्रसिङमा सवारी साधनका कारण पैदल यात्री दुर्घटनामा पर्न थालेपछि सो स्थानमा काठमाडौँ महानगरपालिकाले ट्राफिक बत्ती जडान गरेको हो। एक रिपोर्ट।
गत शुक्रबारबाट थालनी गरिएको पेलिकन क्रसिङ प्रविधि 10 लाख रुपैयाँको लगानीमा सम्पन्न हुँदा सोमबारदेखि सञ्चालनमा आएको छ। सडक सुरक्षाका लागि नयाँ प्रविधि जडान गरेसँगै अब सडक दुर्घटना कम हुने विश्वास गरिएको छ। पैदल यात्रुहरूले आफैले बटन थिचेर बाटो काट्ने हुँदा सवारी साधनको ठक्करबाट हुन सक्ने जोखिम कम हुने ट्राफिक प्रहरीको भनाइ छ। बटन थिचेको 5 सेकेन्डमा हरियो बत्ती बल्नेछ र तोकिएको 30 सेकेन्डभित्र पैदल यात्रुले बाटो काटिसक्नुपर्नेछ। यसरी हेर्दा महानगरको यो कदम उपयुक्त हुने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले बताए।
सहज रूपमा चाहिँ जुन तोकिएको समय छ अहिले 30 सेकेन्ड राखेको छ, त्यो 30 सेकेन्डलाई सायद बढाउनु पर्ने होला। त्यो थिचेपछि 5 मिनट सेकेन्ड चाहिँ पुग्नुपर्छ, त्यो पुगेपछि हरियो बत्ती बल्छ पैदल यात्रीको लागि। त्यसपछि सहज रूपमा चाहिँ 30 सेकेन्ड या 35 सेकेन्डभित्र चाहिँ क्रस गरिसक्ने, तोकिएको समयभित्र क्रस गरिसक्ने हो।
प्रविधिको युगमा पनि काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापन ट्राफिक प्रहरीको हातको इसाराको भरमा चल्दै आइरहेको छ। उपत्यका केन्द्रित बसाइसराई, सहरीकरण लगायतबाट भइरहेको जनसङ्ख्या वृद्धि, सवारी चाप, सवारी व्यवस्थापनमा प्रविधिको प्रयोगको कमी, फुटपाथ अतिक्रमण, सवारी नियम तथा ट्राफिक नियम सम्बन्धी ज्ञानको कमी लगायतका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन जटिल एवं चुनौतीपूर्ण नै छ। त्यसैले तत्कालका लागि पेलिकन क्रसिङ भनिने पैदल यात्री आफैले स्विच थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि फलदायी नै हुने देखिन्छ, तर अत्यधिक सवारी साधनको आवतजात हुने यस क्षेत्रमा दीर्घकालीन समाधानबारे सोच्न आवश्यक छ, जसका लागि जनप्रतिनिधिहरू यसै क्षेत्रलाई केन्द्रमा राखेर अन्डरपास वे बनाउने तयारीमा छन्।
ट्राफिक लाइट अहिले अल्पकालीन रूपले जेब्रा ट्राफिक लाइटले राम्रै फलदायी हुने मैले विश्वास लिएको छु। दीर्घकालीन रूपले यो हाइवेलाई चाहिँ केन्द्रित गरेर यतातिर जाँदा उपयुक्त हुन्छ भनेर यो सुझावलाई लिएर हामी सम्बन्धित मन्त्रालयतिर विभागतिर जाने सोचमा छौँ। हाललाई यो अल्पकालीन रूपले यो फलदायी देखिएको छ।
देशभरि 63 लाख सवारी साधन दर्ता छन् भने काठमाडौँ उपत्यकामा मात्रै झन्डै 18 लाख सवारी साधन छन्। झन्डै 14 लाख सवारी दैनिक रूपमा काठमाडौँका सडकमा गुड्ने ट्राफिक प्रहरीको भनाइ छ। काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीको हालको दरबन्दी जम्मा 1313 रहे पनि अहिले दरबन्दीभन्दा 500 बढी ट्राफिक प्रहरीलाई व्यवस्थापनमा खटाइएको छ। उपत्यकामा हाल 1822 ट्राफिक प्रहरीले सवारी व्यवस्थापनलाई सम्हाल्दै आइरहेका छन्। यस्तो अवस्थामा प्रविधिले सहज नै हुनेछ, तर यो पेलिकन क्रसिङको प्रयोग गर्न नजानेको अवस्थामा भने दुर्घटना बढ्ने ट्राफिक प्रहरीकै भनाइ छ।
यसलाई चाहिँ अब प्रयोग गर्न नजानेको अवस्था चाहिँ दुर्घटना झन् हुने हुन्छ। यसलाई प्रयोग गर्न चाहिँ त्यसले दिएको सूचनाहरू जुन देखाउँछ, डिस्प्ले हुन्छ, त्यो डिस्प्ले देखेको सूचनालाई चाहिँ ख्याल गरेर बाटो काट्नुपर्छ।
पछिल्लो 5 वर्षमा सडक दुर्घटनामा परी देशभर 12,800 जनाको ज्यान गएको छ भने उपत्यकामा मात्रै 1000 जनाभन्दा धेरैले ज्यान गुमाएको ट्राफिक प्रहरीको तथ्याङ्क छ। 5 वर्षमा सडक दुर्घटनामा परी झन्डै 80,000 जना घाइते भएका छन्। गएको आर्थिक वर्षमा सवारी दुर्घटनाबाट देशभर 2883, आर्थिक वर्ष 78-79मा 2346, 77-78मा 2500, 76-77मा 2251 र आर्थिक वर्ष 2075-76मा 2789 जनाको ज्यान गएको ट्राफिक प्रहरीको तथ्याङ्कमा उल्लेख छ। यति डरलाग्दो तथ्याङ्क सार्वजनिक हुँदै गर्दा र सडक असुरक्षित बन्दै जाँदा प्रविधिको प्रयोगले प्रत्येक वर्ष बढ्दै गएको सवारी दुर्घटना न्यूनीकरण र व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
अब पालो अर्थ समाचारको। साताको पहिलो दिन हिजो उच्च अङ्कले बढेको सेयर बजार आज दोहोरो अङ्कले घटेको छ। नेप्से आज 11.27 अङ्कले घटेर 1896.67 बिन्दुमा पुगेको हो। आज होटल तथा पर्यटन, लगानी, म्युचुअल फन्ड र व्यापार बाहेक अरू सबै समूहको सेयर घटेको छ। आज बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। आज 60 लाख किता सेयर 1 अर्ब 75 करोड रुपैयाँमा कारोबार भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र हमास बीच अहिले 4 दिने अस्थायी युद्ध विश्राम छ। युद्ध विश्रामको तेस्रो दिन हमासले थप 17 बन्धकलाई रिहा गरेको छ। तेस्रो चरणसम्म बन्धक रिहा भइसक्दा पनि नेपालका विपिन जोशी छुटेका छैनन्। सरकारसँग हार गुहार गरेका पीडित परिवारले पटक पटक छिटो नेपाल फर्काउन माग गरेका छन्। यसैबीच 4 दिने युद्ध विराम ल्याउन अन्तर्राष्ट्रिय समुदायले पहल गरेका छन्। एक रिपोर्ट।
4 दिने युद्ध विश्रामपछि हमासले तेस्रो समूह रेड क्रसलाई हस्तान्तरण गरेको छ। हमासले विज्ञप्ति जारी गरी गाजा स्थित हमासको अल-कासम ब्रिगेड्सले इजरायली र विदेशी बन्धकको तेस्रो समूह रेड क्रसलाई हस्तान्तरण गरेको जनाएको हो। अस्थायी युद्ध विश्रामको लागि मध्यस्थता गरेको कतारले तेस्रो समूहमा 7 विदेशी नागरिक समेत 13 जना रिहा हुने बताएको थियो। यसअघि इजरायली डिफेन्स फोर्स आइडिएफले आफ्नो एक्स ट्विटर एकाउन्ट मार्फत दिएको जानकारीमा बन्दको तेस्रो समूहमा 17 जनालाई रेड क्रसको जिम्मा लगाएको पुष्टि गरेको थियो। हमासले इजरायली 13, थाई 3 र अमेरिकी 1 बालिका सहित 17 बन्धकलाई रिहा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। त्यसको बदलामा इजरायलले पहिलो चरणमा 39 प्यालेस्टाइनी कैदीलाई रिहा गरेको छ। दोस्रो चरणमा हमासले 13 जना इजरायली र 4 जना थाई नागरिकलाई रिहा गरेको थियो। पहिलो चरणमा 13 इजरायली, 10 थाई र 1 फिलिपिनी नागरिकलाई हमासले रिहा गरेको थियो। कतारले मध्यस्थ गरेको इजरायल हमासको 4 दिने अस्थायी युद्ध विश्राम र बन्दी आदान प्रदान गर्ने सम्झौता अन्तर्गत हमासले छाट्ने इजरायली बन्धकहरूको तेब्बर संख्यामा इजरायलले प्यालेस्टाइनी बन्दीहरूलाई छाड्ने गरेको छ। यससँगै इजरायलले समेत थप 39 जना प्यालेस्टाइनी बन्दी रिहा गरेको जनाएको छ। शुक्रबार बिहानदेखि युद्ध विश्राम लागू भएपछि 13 महिला र बालबालिका बन्धकहरूको पहिलो समूह इजिप्ट हुँदै इजरायलतर्फ फर्किएको थियो। तेस्रो चरणसम्म बन्धक रिहा भइसक्दा पनि नेपालका विपिन जोशी छुटेका छैनन्। विपिनका परिवारले अहिले पनि उनको बाटो हेरिरहेका छन्। सरकारसँग हारगुहार गरेको पीडित परिवारले पटक पटक उनको अवस्था पत्ता लगाई नेपाल फर्काउन माग गरेका छन्। कूटनीतिक प्रयासलाई थप प्रभावकारी बनाई विपिनको रिहाईका लागि काम गर्न उनका अभिभावकले आग्रह गरेका छन्। तर उनको अवस्थाबारे अझै कुनै संकेत मिलेको छैन। इजरायल हमास बीचको सङ्घर्ष विश्रामको समय सकिन लाग्दा उनको परिवारजन चिन्तित बनेका छन्। यद्यपि युद्ध विश्रामलाई लम्ब्याउँदै थप बन्दी रिहाका लागि पहल भइरहेकाले विपिन चाँडै छुट्ने सरकारको विश्वास छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। नेपाल सुपर लिगको दोस्रो सिजन अन्तर्गत आज भएको खेलमा इलाम डे मेची एफसी विजयी भएको छ। दशरथ रङ्गशालामा आज निकै प्रतिस्पर्धात्मक बनेको खेलमा इलामले झापा फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। इलामका लागि 87 मिनेटमा अमतले निर्णायक गोल गरेका थिए। पूर्वका दुई टिम पहिलो पटक एनएसएलमा सामना गरेका हुन्। यसअघि इलामले पहिलो खेलमा काठमाडौँ रेन्जर्ससँग 1-0 को हार बेहोरेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। व्यवस्था विरुद्धको गतिविधिमा आफू सचेत रहेको प्रधानमन्त्रीको भनाई, गणतन्त्रको विरोध गर्दैमा कुनै खतरा नहुने कंग्रेस सभापतिको प्रश्नोक्ति, गठबन्धन फेरबदलबारे भने मौन।
सामाजिक सुरक्षा कोष स्थापना भएको 6 वर्ष पुग्दा पनि लक्ष्य भेटाउने मुस्किल। निजी क्षेत्र आबद्ध हुनै चाहेनन्। 18 वर्ष मुनिका सन्तानलाई पनि समेट्ने प्रधानमन्त्रीको तयारी।
कोप 28 का लागि प्रधानमन्त्री बुधबार युएई जाने। राष्ट्रिय सभा अध्यक्ष सातै प्रदेशका प्रतिनिधि बोकेर अस्ट्रेलिया प्रस्थान। खर्च कटौतीले संसद चलाउने कठिन भएको सभामुखको गुनासो।
इजरायल र प्यालेस्टाइन बीच भएको 4 दिने युद्धविराम भोलि सकिँदै युद्धविराम लम्ब्याउने अन्तर्राष्ट्रिय समुदायको प्रयास। थप 17 इजरायली र 39 प्यालेस्टाइनी रिहा।
र नेपाल सुपर लिगमा इलाम विजयी, झापा 1-0 गोल अन्तरले पराजित।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।